प्रमुख व्यक्तित्व अभिभावकको हिसाबले उत्तम अधिकारी ज्यूसँगको सम्बन्धको कारण मैले वर्ल्ड रेकर्ड गरिरहँदा टोखा नगरपालिकाले मलाई एकदमै आफ्नो ठुलो सहयोग गरेको छ। र त्यसमा पनि हामी गोङ्गोबु नुवाकोट गोङ्गोबु समाजको पनि मलाई केही सल्लाहकारको भूमिकामा राख्नुभएको छ। र यसै सन्दर्भमा म आफू बसेको ठाउँ नै मेरो घर हो भनेर मैले वडा अध्यक्षज्यू उत्तम अधिकारीसँगको सल्लाहमा म पनि एउटा यस्तो ट्रेनिङहरू दिन्छु है दाइ, म चाहिँ उद्घोषण म आफै चाहिँ बोलेरै मेरो चाहिँ सानैदेखिको चाहना, म ट्रेनिङहरू पनि चलाउँछु भनिरहँदा अनि चन्द्रबहादुर दाईलाई चाहिँ भेटघाट गराएर एउटा चाहिँ उद्घोषण तालिम गराउन भन्ने सन्दर्भमा म तपाईँहरूको बिचमा आइपुगेको छु। तपाईँहरू विशेष गरी वडा नम्बर 11 को द्वय सदस्यहरू पनि आइपुग्नु भएको छ र विशेष गरी हाम्रो महेश थपलियाज्यूसँग त हामी यो गोङ्गोबु समाजको सन्दर्भमा धेरै पटक भेट भइरहेका पनि हो र उहाँले उठाउनुभएका केही कुराहरू चाहिँ बडो गम्भीर र हामीले सोचनीय विषय पनि हो कि हामीले सिक्नका लागि अथवा तालिमको लागि तालिम मात्रै होइन, सहभागिताका लागि सहभागिता मात्रै होइन, सिकेर कति ज्ञान प्राप्त गर्छौँ, सिकेर हाम्रो जीवन कति परिवर्तन हुन्छ, राज्यले लगानी गरेको छ भन्ने कुराको विषयलाई म समर्थन गर्दै मलाई प्रशिक्षकको रूपमा एउटा वडाले र त्यसपछि मगर उत्थान समाजले मलाई स्वीकारेर र आज त एउटा उद्घाटन सत्र हो। तपाईँहरूले सिक्ने कुरा भनेको बोल्ने कला नै हो। कार्यक्रम कसरी चलाउने, माइक कसरी समात्ने, मान्छेहरूको अगाडि कसरी चाहिँ डरलाई जित्ने भन्ने विषयवस्तु नै सिकाइन्छ। आज त यो उद्घाटन सत्र भयो, भोलिदेखिको ट्रेनिङमा हामी सल्लाह गर्छौँ। सम्भवतः छिटो गरिदिनु भयो भने मेरो अहिले नयाँ परिचय अब यहाँहरूको चाहना अनुसार मात्रै वडा अध्यक्षज्यू र हाम्रा चाहिँ मगर उत्थान समाजका अध्यक्ष चन्द्रबहादुर दाईसँग सल्लाह गरेर हामी समापनमा म फेरि एउटा मिडियाकर्मीको पनि मेरो नयाँ परिचय पनि थपिएको छ कि मैले अरुणीको टेलिभिजनमा एउटा दृष्टिकोण भन्ने टकसो पनि गर्छु र एउटा चाहिँ त्यहाँको एउटा बोर्ड मेम्बरमा पनि छु, कार्यक्रम पनि चलाउँछु। त्यस अर्थमा यदि अन्तिममा यहाँहरूले चाहिँ होइन यसो पनि गरौँ, टेलिभिजनको लागि यसलाई चाहिँ अलिकति डकुमेन्टेसन पनि गरौँ भन्नुहुन्छ भने मैले कुरा गरिसकेको छु। एनिवे, अब यो कुरा त बाँकी लास्टको दिनका कुरा भए। तपाईँहरू हामी चाहिँ हरेक दिन अलिक चाँडो 11:30सम्ममा सुरु गर्ने मेरो क्लास चाहिँ भइदियो भने मेरो आग्रह 11:30देखि 12:30सम्म भइदियो भने म टेलिभिजनमा टक सोहरूदेखि लिएर अरू कामहरू यहाँ घरबाट खाना खायो यहाँबाट सक्यो एकोहोरो हुन्थ्यो भन्ने हिसाबले अनुरोध गर्दै तपाईँहरू चाहिँ 11:30सम्म यहाँ आइसकिदिनु भयो भने भन्ने कुराहरू राख्दै अब मेरो कामै अब भोलिबाट त तपाईँहरूलाई सिकाउने नै हुन्छ। यही कुराहरू राख्दै यहाँहरूबाट म अहिलेलाई भने फेरि पनि भन्छु के हामी प्रयास गरौँ। हिन्दीका कुरा पनि आउलान्, इङ्ग्लिसका पनि कुरा आउलान्, तर तपाईँहरूले त्यो नेपालीमा म उल्था गरेर पनि तपाईँहरूको चाहिँ आफ्नो बौद्धिक क्षमता अनुसारको म त्यसलाई बुझाउने छु। फेरि हिन्दी पढ्दो रहेछ एकचोटि चाहिँ वर्ल्ड रेकर्ड गर्ने बेलामा सुरुमै तपाईँहरूले सुन्नुभएको छ नि अमिताभ बच्चन, सुन्नुभएको छ होइन? थाहा छ अमिताभ बच्चन भारतको एकदमै महानायक। उनको बाबुको नाम थाहा छैन होला, हरिवंश राय बच्चनले एउटा जीवनमा हामीलाई सफल बनाउने एउटा कविता लेखेर गएका छन्। त्यसको दुई लाइन म कविता अन्तिममा सुनाउने अनुमति चाहँदै, लहरों से डरकर नौका पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोसिस गर्ने वालों की कभी हार नहीं होती। लहर खोलाको के अरे नदीको सागरको ज्वार भाटाले डरायो भने नौका डुङ्गा पार हुँदैन। ए पानी त यसरी उम्लिरहेको हुन्छ समुद्रमा। लहरों से डरकर नौका पार नहीं होती, कोसिस गर्ने वालों की। जो गत वर्ष पनि भाग लिनु भएको रहेछ, बोल्नका लागि तपाईँलाई असाध्यै इच्छा छ तर सकिरहनु भएको छैन साथीहरू भने तपाईँलाई कोसिस गर्ने वालों की कभी हार हुँदैन। सगरमाथा चढ्ने पनि धेरैचोटि पछारिन सक्छ, लड्न सक्छ, सफलताका शिखरमा पुग्नेहरूको पनि धेरै गाह्रो हुन सक्छ र त्यो पार गर्नका लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने भनाइ अन्तिममा राख्दै फेरि पनि यहाँहरूबाट कामै पर्यो हजुर बोल्ने, बोलेरै राखे विश्व कीर्तिमान। अहिले भने बोलिन बेसी उपस्थित हुनुभएका सम्पूर्णलाई झोरले भन्दै बिदा हुन्छ यो अनन्तराम केसी, बिदा हुन्छ अनन्तराम। Thank you very much.
लागि चाहिँ कुनै योजना गर्नु पर्यो भनेर चाहिँ माग आउँदाखेरि हामीले तत्काल पहिलो प्राथमिकता दिएर काम गर्यौं र त्यो सँगसँगै हामीले त यो पाइपलाइन विस्तार गर्यौं, तर स्रोत कमी छ, स्रोत बढाउने त हाम्रो वडा लेभलबाट सक्दैन। त्यसकारण यो स्रोत बढाउनको लागि सम्बन्धित निकाय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा पनि पहल गरेर हाम्रो यही तल चाहिँ 1 लाख लिटरको चाहिँ ट्याङ्की तपाईँको चाहिँ बनेको छ र त्यो सँगसँगै मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन चाहिँ यो टोखा रोड सामकोशी चोकबाट ग्रिन लाइनसम्म गइसकेको छ र त्यो चाहिँ माथि बाँसबारी उसमा चाहिँ ट्याङ्कीसम्म जाँदैछ र त्यहाँबाट 8 इन्चीको पाइपलाइन चाहिँ यो हाम्रो चाहिँ ट्याङ्कीसम्म आउँदैछ र टोखा नगरपालिका र केयुकेएलले हाम्रो वडाभित्र चाहिँ सार्वजनिक स्थान उपलब्ध गराउनुहोस्, बोरिङ गरिदिन्छु भनेर प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको छ, बजेटको पनि व्यवस्थापन भएको छ र हामी जग्गा पनि खोजिरहेका छौँ, एक दुई ठाउँमा हेरी पनि रहेका छौँ र यसको लागि क्षमता हामीले पानीको चाहिँ क्षमता बढाउन लागिरहेका छौँ र यो सँगसँगै हामी चाहिँ टोखा।
गत साल पनि यही उद्घोषण तथा भाषालाई नै कार्यक्रममा राखेका थियौँ र यो साल पनि यही कार्यक्रमलाई यही उद्घोषण तथा मगर भाषालाई नै हामीले निरन्तरता दिएका छौँ। गत सालको उद्घोषण तालिमले म सबभन्दा पहिला उद्घोषणको विषयमा म जान चाहन्छु। गत सालको उद्घोषण तालिमले लगभग लगभग 6-7 जना हाम्रो संस्थाको दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ राम्रोसँग उद्घोष गर्ने सक्ने सक्षम हुनुभएको थियो र आशा छ यो साल पनि हामीले 6-7 जना त्यस्तै गत सालको जस्तो बोल्न सक्ने सक्षम व्यक्ति अथवा सक्षम उद्घोषण।
यो देशको प्रधानमन्त्री को हो भनेको त त्यही रवि लामिछाने त होला नि। रवि लामिछाने हो प्रधानमन्त्री। यस्तो यस्तो त के हो भनेको हामीले संस्कार नपाएर हो। यो संस्कारिताको लागि त्यो घरमा बसेर मासु र भात रक्सी खाएर पूजापाठ गरेर कल गरेर यो संस्कारिता होइन, कुरा काटेर सुन्नुभयो त। यो यसको लागि के हो भने संस्कार भनेको यसरी संस्कारिता यसरी यो हाम्रो वडामा यति राम्रोसँग बजेट पहिला पहिला त टोललाई दिन्थ्यो, अहिले हाम्रो जनजाति आदिवासी जनजातिलाई मगरलाई पनि यसरी बजेट आउँदाखेरि हामी कति भाग्यमानी छौँ। र यसको लागि म वडालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। खै त ताली। र अन्तमा मेरो अब सम्पूर्ण अग्रजहरूले बोल्न बाँकी नै छ र यसमा म अरू थोक के भन्न चाहन्छु भने फेरि 15 दिने तालिममा खुरु खुरु आउने, टाइममा आउने, हाम्रो एक एक घन्टाको हुन्छ होला सायद, एक एक घन्टा एकदम आत्मविश्वासको साथ म गर्छु, त्यो नाच्ने हानी किचिनी किचिनी गरेर होइन, मजाले ध्यान दिएर सुन्ने, मजाले ध्यान दिएर पढ्ने र यसमा पेपरमा र त्यो आएर मात्रै खुट्टाको त्यो